मर्निङ सबैजनालाई लोप्चन ब्रो भ्लगमा स्वागत छ। र आज चाहिँ म तपाईँहरूलाई बिहिबारे हाट है, धेरै दिन भयो बिहिबारे हाटको दृश्य नदेखाएको तपाईँहरूलाई। आज चाहिँ कस्तो हुने रहेछ तपाईँहरूलाई म सँगसँगै बिहिबारे हाट लगेर बिहिबारे हाटमा दशैंको बेला है, दशैंको हाट लाग्न लागेको छ, के के पाइँदो रहेछ तपाईँहरूलाई देखाउने छु र तपाईँहरू पनि सपिङ गर्न आउनुहोस् है त।
र अनि यो चाहिँ हाम्रो सुन्दर कालिम्पोङको है यो दृश्यहरू हो है। म चाहिँ कालिम्पोङतर्फ लाग्दैछु है। यो चाहिँ बाटोबाट देखिने दृश्य हो है। यो कालिम्पोङ हेर्नुहोस् यहाँनिर यो सबै तपाईँहरूले देख्दै गरेको छ नि, यो सबै कालिम्पोङमै भएको चिज हो है। यो कालिम्पोङको घरहरू बजारहरू है, यहाँ हेरिहाल्नुहोस्। र आज कालिम्पोङको तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु है। यो चाहिँ कालिम्पोङ हो, किनभने अलिकति टाढोबाट खिचेको हुनाले चाहिँ मसिनो देखिरहेको छ है। यो चाहिँ कालिम्पोङ हो गाइस है, हाम्रो सुन्दर कालिम्पोङ। र अब यो कालिम्पोङभित्र पसिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ है। के देख्नुहुन्छ भने सबभन्दा पहिला तपाईँहरूले कालिम्पोङमा रहेको है यहाँनिर रोडहरू र यहाँनिर सुन्दर सुन्दर घरहरू है। हाम्रो कालिम्पोङको दृश्य चाहिँ यसरी सुरु हुन्छ। र हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग है। दसैँ पनि आयो, यो दसैँको फुलहरू हेर्नुहोस्। कालिम्पोङमा चाहिँ दसैँको फुलहरू चाहिँ पुरा बिक्री हुँदैछ है गाइस। प्लास्टिकको फुलहरू चाहिँ तपाईँहरूले घरमा सजाउनु लानुहुन्छ भने चाहिँ एकदमै दामी दामी कलरहरूको है, दामी दामी स्टाइलको फुलहरू, प्लास्टिकको फुल चाहिँ तपाईँहरूले कालिम्पोङ बजारमा मार्केट पस्नुभन्दा अगाडि नै बाटोमै राखेर बेचिरहेको भेट्नु सक्नुहुन्छ है। र गुलाब हेरिहाल्नुहोस्, मखमली हेरिहाल्नुहोस्, यो सबै प्लास्टिकको फुलहरू है। मान्छेले धेरै किन्ने गर्छ किनभने घरमा यसो उज्यालो देख्न सक्छ है। र यो चाहिँ हो हाम्रो चोक, थाना डाँडाको चोक। र अहिले बिहान चाहिँ स्कुल टाइममा चाहिँ यस्तो हुन्छ हाम्रो कालिम्पोङमा चाहिँ है, धेरै भिडभाड हुन्छ है। हेर्नुहोस्, यो चाहिँ कालिम्पोङको चोक हो है, डम्बर चोक। र यहाँ रेसिङहरू, साइकल रेसिङ पनि हुँदो रहेछ आज गाइस, हेरिहाल्नुहोस्।
नातिनीलाई फेरि स्याहारेर यसरी स्कुल पढाउनुपर्छ है। स्कुल टाइम हो यो चाहिँ। Bye bye.
Bye bye. र अब हाम्रो सधैँ बिहिबार राख्ने है कालिम्पोङ लोकल हाटमा तपाईँहरूलाई लिएर जानेछु है। यहाँनिर चाहिँ अर्ग्यानिक चिजहरू मात्रै पाउनुहुन्छ है। र यहाँनिर अब कतिजना आफ्नो हातको ट्यालेन्टहरू हेरिहाल्नुहोस्। यो भाइले यसरी समोसा खाँदा चाहिँ है, यहाँनिर लगेपछि मात्रै समोसा तपाईँले यहाँ लानुभयो भने चाहिँ पानी यसरी झर्छ। हेर्नुहोस्, हाम्रै नेपालीहरूमा पनि यस्तो टेक्निकहरू छ है। तपाईँहरू पनि आउनुहोस् यहाँ भाइकोमा समोसा खाइदिनुहोस्। यो बिहिबारे हाट हो है, कालिम्पोङमा सधैँ बिहिबार बिहिबार राख्ने गर्छ यो बिहिबारे हाट। र तपाईँहरू पनि आइदिनुहोस् यो बिहिबारे हाटमा। अरू कुरो नखाए पनि तपाईँहरूले यो समोसा चाहिँ खाइदिनुहोस्, किनभने भाइले धेरै मेहनत गरेर चाहिँ यो बनाएको रहेछ है। हेर्नुहोस्, उहीँ हुनुहुन्छ भाइ, देख्नुभयो होला है। यो चाहिँ भाइले बनाएको मिसिन हेर्नुहोस्, यहाँबाट चाहिँ समोसा लगेपछि आफै पानी झर्छ। र तपाईँहरू बिहिबारे हाटमा आउनुभयो भने यहाँ भाइकोमा पनि यसो निक्लेर समोसाहरू खाइदिनुहोस्। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो वाचिपा नाना। उहाँले चाहिँ बिहिबारे हाटमा चाहिँ वाचिपा चाहिँ एकदमै टेस्टी बनाएर जति पनि आउने कस्टमरहरूलाई चाहिँ नानाले चाहिँ वाचिपा खुवाउनुहुन्छ। र तपाईँहरू पनि आउनु भने यहाँ वाचिपा नानाकोमा आउनुहोस्।
र तपाईहरुले वाचिपा पाउनुहुन्छ बस्तीको र झोल मोमो है। वाचिपा चाहिँ कसरी बनिन्छ तपाईहरुलाई देखाउने छु भिडियोमा है। हेर्नुहोस् वाचिपा चाहिँ कसरी स्टार्ट हुँदो रहेछ है, कसरी बनिँदो रहेछ। यहाँनिर हाम्रो वाचिपा नानाकोमा चाहिँ वाचिपा बनाएको चाहिँ अब तपाईहरुलाई भिडियो मार्फत देखाउने छु है। तपाईहरुले पनि घरमा यसो वाचिपा बनाएर खानुहोस्, बिहिबारे हाटमा आएर एकताल टेस्ट गरेर है, नानासँग यसो सल्लाह लिएर कसरी बनिन्छ भनेर बनाइन्छ भनेर चाहिँ तपाईहरुले सल्लाह लिनु सक्नुहुन्छ। र अब हेर्नुहोस् वाचिपा चाहिँ कसरी बनिँदो रहेछ है। यहाँनिर चाहिँ धेरै भिड हुन्छ वाचिपा खानेहरू। र तपाईहरुलाई म यहाँनिर वाचिपा कसरी बनिन्छ त्यो पनि तपाईहरुलाई देखाउने छु। हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग है। तपाईहरुले एकदम कमेन्ट गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् मेरो च्यानललाई है।
वाचिपा बनाउनु लागि यो बहिनी। वाचिपा चाहिँ यस प्रकारले बनिन्छ है साथीभाइ, हेरिहाल्नु यहाँ।
आउनुहोस् आउनुहोस्
आउनुहोस् आउनुहोस् यहाँ वाचिपा।
यहीँ छ।
यहाँ हाम्रो वाचिपा दिदीले प्याज काटेको पनि हेरिहाल्नु।
कि त्यो एउटा उखान मात्रै मिलेन अरे, के भन्छ, तिमीहरूले को दुःख पाउँछ भन्ने उखान चाहिँ मिलेन अरे। उहाँ आएर ऊ गाडीमा गाडी होइन हौ, सुमन दाले बिहान चाहिँ अब त्यो उयोहरूले दामी गाडीमा होइन, अब बङ्गालीहरूले उयो गरेको रहेछ नि त काम लगाएको। कुकुरहरूलाई कसले पेन्सन दिँदैछ अहिले अन्त, त्यो उखान मात्रै मिलेन अरे।
यो चाहिँ के हो?
खाउ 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 भने अरे खाउ न।
यो ठुलो चाहिँ के हो? ठुलो यो ठुलो चाहिँ के हो?
ए त्यो नाक फल भन्छ, यो 12 वर्षसम्म एकखेप फल्छ। यो चाहिँ प्रेसर सुगर ग्यास्ट्रिकको दबाई हो। यो त बाङ्ग्रा, यो गलफुला निक्ल्यो, त्यसमा यो घोटेर लाउनु पर्यो लेप। गलफुला निक्लेको त्यहाँनिर लेप लाउनु पर्छ बाङ्ग्रा।
तपाईँ आफै बेच्छ यो दोकान?
अन्त कसले बेच्छ अन्त?
बेच्ला तपाईँ बेच्ला छैन त अन्त।
दुई दुईवटा लगाइदिनु, दुई दुईवटा लगाइदिनु, दुईवटा उयो र आलुदम हालिदिनु।
अहिले एउटा लगाउनु नि आफू पहिला।
मलाई एउटा मात्रै दिनु, यो खाएर त घुम्नु पऱ्यो भने त म रोटी हुन्छ नि।
मिठो छ।
दुई दुईवटा हालिदिनु।
त्यही त यहाँ बहिनी झन्डै काट्यो भनेको काठको भनेको
देखिहाल्नु होला यहाँ दाजुले है तरवार एकदम दामी बनाएको छ यहाँ चाहिँ हेर्नुहोस्।
होइन, काठको भनेको।
यहाँ दाजु हुनुहुन्छ है बनाउने चाहिँ।
र यहाँनिर हेर्नुहोस् है, वाचिपा नानाले चाहिँ है ह्यान्डमेड चुल्हा पनि ल्याएको छ। अब मान्छेले बनाएको चुल्हा चाहिँ एकदमै दामी छ, हेर्नुहोस्, दाउरा कम्ती लाग्ने।
भएन नि हेर्नुहोस् त। ए हेर्नुहोस् त अन्त 15वटा मात्रै सिन्का हाल्यो होला यहाँ दिदीले हो, बोलेकै छैन।
म त खाइदिएको कि दामी भेटाएको छु, तोरीको छेउमा बस्ला जस्तो भइदिएको थियो। जानुपर्छ रहेछ नि त है।
कतिपय दिनु?
चारवटा मात्रै हो।
मलाई एउटा हौ, मेरो बहिनीलाई एउटा हो नि। मेरो बहिनी चिया खान्छ अरे यहाँ।
दिदीहरू बिचरा यसो एउटा खुकुरी किनेर सपोर्ट गर्नु, पानी परिरहेछ आज। यो खुर्मीहरू पनि रहेछ है उहिलेको यो मटर टिप्ने।
सिस्नो फुल कसरी हो बहिनी? सिस्नो फुल चाहिँ कसरी हो?
नानी 50 रुपियाँ पावा।
एक पाउमा कति छ?
यति जाला, तिनजनालाई पुग्ला।
यो चाहिँ सिस्नोको फुल हेरिहाल्नुहोस्।
त्यो मलाई पनि दिनु।
सुँगुरको मासुमा भिड हेरिहाल्नुहोस् है। र बिहिबारे हाटमा चाहिँ अब खसीको मासु हेरिहाल्नुहोस् यहाँ है। यहाँ धमाधम केटाहरू काट्दैछ। पैसा लाउने कन्ट्रोल चाहिँ दामी बनाइदिएको छ। धमाधम हुँदैछ है। आज गाडी छैन? ए सजिलो भएछ त अहिले त। उयो चाहिँ के हो, लौका?
बस्तीको लौका।
ल गयो ल। Okay brother.
उतिर जान्छ कोही कति अहिलेसम्म त गएको छैन जस्तो छ।
उकेर जान्छ नि।
जान्छ हौ।
म त पहिल्यैबाट अहिले चिन्नुहुन्छ, देख्नुहुन्छ, यहाँ आउनुहुन्छ।
यो चाहिँ के हो यो? यो चाहिँ के हो?
शालिग्राम।
हाँ?
शालिग्राम।
के हो यो शालिग्राम चाहिँ के को हो यो?
शालिग्राम भने शिवको लिङ्ग।
लाउनुभन्दा अगाडि पनि त होला।
लगाउने पूजापाठ गरेर मङ्गलबार शुक्रबारकै दिन लगाउने।
के बार?
शनिबार मङ्गलबार बार पारेर एउटा बार पारेर लगाउने, त्यो अर्को दिन खाने।
दाजु ल म साग लिएर आउँछु।
यसमा चाहिँ एक आँखी हुँदैन?
ए म
यसमा पनि हुन्छ र
त्यही एउटै हो नि, यो सबै देखेन है।
होइन, मेरोमा घरमा
यो त अन्त हाम्रोतिर उयो के भन्छ पाउने ओखर जस्तो छ त अन्त यो।
त्यो दुई मुखी हो त्यो।
यसले चाहिँ के हुन्छ?
त्यही हो शिवपाठ।
यो यता त पाउँदैन है, उता नेपालमा मात्रै पाउँछ कि पाउँछ यतातिर नि?
शिवपाठको त्यो यता पाउँदैन, यता सिर्फ पाल्नु यस्तो मात्र पाउँछ। छैन राजा के अरे शिवाजी छ।
उयो माला कति हो?
यो
अर्को अर्को रातो माला।
दानाको 50,
उयो उयो
यो दाना 100 रुपियाँ पिस, 100 रुपियाँ।
कति?
लडाउँछ त्यहाँ।
दुध पाएन भनेको नि अरूले चाहिँ कहाँबाट पाउँछ?
यो हल्लिँदो रहेछ हौ तपाईँको। बुधबार चोच्चै मासु बनाउनु नि त।
तेरो दोकान यो? दोकान तेरो हो?
त्यो बनाएको कति लिन्छ तपाईँले?
त्यो बनाएकै बेड बेच्छ यही हतार।
कहाँनिर? जाँदैन यस्तो।
ल बस्तीको काँक्रा पनि निक्लेछ है। यहाँ देवप्रकाश दाजु चाहिँ बस्तीको काँक्रा किन्दैछ है यहाँ सिके चोकमा, हेरिहाल्नुहोस्। ल गाइस, अब हामी चाहिँ है बिहिबार हाटबाट बाहिर निक्लिसक्यौँ। यहाँ हाम्रो दाजुले सपिङ गर्यो, मैले पनि यो ब्यागमा अलिकति गरेर ल्याएको छु है। ल, आजको भिडियो कस्तो भयो तपाईँले लाइक सेयर कमेन्ट गरिदिनुहोस् है मेरो च्यानललाई भन्दै आजलाई यति नै, फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछु। बाई।